पत्रकार मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँ धरानबाट पनि आउनुभएको छ, इटहरीबाट पनि हुनुहुन्छ, साथै अन्य ठाउँबाट पनि हुनुहुन्छ होला। तपाईँहरूको सधैँभरि क्यामेरा निष्पक्ष ढङ्गबाट चलिरहोस्। हामी हाम्रो श्रम संस्कृति पार्टीमा थुप्रै किसिमका सङ्गठनहरू बनाउँछौँ, तर पत्रकारको बनाउँदैनौँ। किनभने यदि मैले पत्रकारलाई सङ्गठित गर्न थालेँ भने भोलि त्यो हाम्रो पार्टीमा आएको पत्रकारले हाम्रो चाहिँ गुणगान गाउँछ, अरूको चाहिँ तपाईँको के हो त विरोध मात्रै गर्छ। त्यो खालको पत्रकारिताबाट पीडित मान्छे पनि हो म, होइन? मैले मेयर भएर के के काम गरेँ, होइन, त्यो कुराहरू कहिल्यै पनि नदेखाउने, तर काम गर्ने मान्छेको मिस्टेक पनि हुन्छ नि, हुँदैन? हुन्छ नि, होइन? धान पिस्दाखेरि पनि भुस आउँछ, कहिले चामल टुक्रेर कनिका आउँछ। त्यो सामान्य कुराहरूलाई चाहिँ ठुलो गरेर हाइलाइट गरेकै गर्ने हुँदो रहेछ। त्यसले गर्दाखेरि म यहाँलाई जानकारी गराउन चाहन्छु, हाम्रो श्रम संस्कृति पार्टी फरक बन्छ, यो अर्थमा पनि फरक बन्छ। हामी पत्रकारको सङ्गठन बनाउँदैनौँ, हामी कर्मचारीको सङ्गठन बनाउँदैनौँ। कर्मचारी पनि पार्टीको भइदियो भने के गर्दो रहेछ भन्दाखेरि उसको पार्टीको भयो भने मान्छे आयो भने राम्रो सहयोग गर्ने, अरू विपक्षी आयो अथवा स्वतन्त्र आयो भने असहयोग गर्ने भन्ने हुँदो रहेछ, है। त्यसो भएको कारणले गर्दाखेरि कर्मचारीको पनि हामी बनाउँदैनौँ र शिक्षकको पनि हामी सङ्गठन बनाउँदैनौँ। शिक्षकलाई पनि हामीले राजनीतिमा ल्याइसकेपछि चाहिँ ऊ पढाउँदैन रहेछ, है, अनेक परीको राजनीति गर्दै बस्दो रहेछ। त्यसले गर्दाखेरि यो तिनवटा सङ्गठन हाम्रो बन्दैन। यहाँहरू सबैजनालाई मैले यो जानकारी गराउन चाहेँ।